कञ्चनपुरको पुनर्वास नगरपालिका-१ वडा कार्यालयले व्यवस्थापन पक्षमा निकै सुधार ल्याएको छ। गेटको प्रवेशमै बायाँ साइडमा 3 वडालाई सेवा दिने पशु शाखा सेवा केन्द्र छ भने दायाँतिर सेवाग्राहीहरूका लागि फोटोकपी र निवेदन फारमका उपलब्ध हुने कक्ष निर्माण गरिएको छ। वडा कार्यालय परिसरमा सुन्दर हराभरा फूल बगैँचासँगै नागरिकहरूलाई सहायताका लागि नागरिक वडापत्र समेत स्पष्ट देख्न सकिन्छ। विक्रम सम्वत 2071 सालमा पुनर्वास नगरपालिका घोषणा भएसँगै साबिक कालिका गाविसको भवनमा पुनर्वास नगरपालिका-१ वडा कार्यालय हाल सञ्चालनमा छ।
2 नम्बर वडा हो त्यहाँको हेरेको त नेटमा पाएन मैले।
वडा कार्यालयलाई व्यवस्थित, सुन्दर, सफा र हराभरा मात्रै होइन, सेवाग्राहीलाई सहजता दिन कागजपत्र, प्रमाणपत्रको प्रत्येक परिवारको छुट्टै फाइल समेत खडा गर्ने गरेको वडा सचिव कालीप्रसाद तिवारी बताउँछन्।
त्यो सेवा दिँदा कष्ट भन्ने कुरो के छ भने त्यो चाहिँ अब दुवैमा भर पर्ने कुरा हुन्छ। एउटा सेवाग्राहीमा पनि भर पर्छ र कर्मचारीमा भर पर्ने कुरा हुन्छ। अब यदि सेवाग्राहीहरू चाहिँ कोही कस्तो खालका आउँछन्, कोही कस्तो खालका आउँछन्, कोही नबुझ्ने खालका आउँछन्, उनीहरूलाई चाहिँ सही तरिकाले बुझाउन सक्यो भने कष्टकर हुँदैन। अब उहाँहरूले चाहिँ अलिकति चाहिँ बुझाउन सकेन भने चाहिँ त्यहाँनिर कष्ट देखिने भयो एउटा। र अर्को कुरा अब हामीलाई सेवा प्रवाहमा आवश्यक डकुमेन्टहरू जुन जस्तै हामीले माग गरेका डकुमेन्टहरू हुन्छन्, ती डकुमेन्टहरू चाहिँ सबै पुर्याइदिनु भयो भने हामीलाई पनि काम गर्नको लागि सहज वातावरण हुन्छ। अब त्यसमा चाहिँ अप्ठ्यारो र गाह्रोमाको विषयमा चाहिँ त्यही देखिने भयो एउटा। त्यो अब सेवा प्रवाहको विषयमा हेर्दाखेरि अब हामीले कसरी हुन्छ यो पेपरलेस, कसरी जति जग्गा डकुमेन्टहरूलाई चाहिँ कम युज हुने हिसाबले एकचोटि नागरिकताको फोटोकपी दिइसकेपछि घरिघरि त्यही नागरिकताको फोटोकपी चाहिँ माग्नु नपर्ने अवस्था आओस्, एकचोटि लाल पूर्जाको फोटोकपी दिइसकेपछि फेरि त्यो सेवाग्राहीलाई पुनः लाल पूर्जाको फोटोकपी नआओस् भनेर चाहिँ हामीले फाइलिङ प्रणाली सुरु गरेका छौँ। त्यो गरेका छौँ।
2 नम्बर वडा हो त्यहाँको हेरेको त नेटमा पाएन मैले।
अब किनकि यसलाई चाहिँ एउटा जसरी एउटा कर्मचारीको एउटा चाहिँ व्यक्तिगत फाइल बन्छ, प्रत्येक जस्तै सञ्चय कोषका उसमा प्रत्येक उसमा व्यक्तिगत फाइल बने जस्तै एउटा वडा एउटा घरको एक परिवारको एउटा पूर्ण एउटा व्यक्तिगत फाइल बनोस् भनेर चाहिँ हामीले एउटा चाहिँ फाइलिङ प्रणाली पनि सुरु गरेका छौँ। अनि त्यसमा चाहिँ हामीले एउटा कुरा के छ भनेपछि कतिपय मान्छेहरू चाहिँ अब भिडभाड भएको बेलामा अब जस्तै के के कागजहरू आवश्यकता पर्छ, कस्तो कस्तो किसिमको चाहिँ सेवा शुल्कहरू छन् भन्ने बारेमा पनि अब सेवाग्राहीहरू अब त्यसमा अनभिज्ञ भएका हुन्छन्, उनीहरूलाई थाहा हुँदैन, कतै बढी पो लिए कि कतै के उ भयो कि भन्ने किसिमको हुन्छ। अनि डकुमेन्ट पनि नभएको अनावश्यक डकुमेन्ट माग्यो कि भन्ने किसिमको उनीहरूको मनको चाहिँ कौतूहलता मेट्नको लागि एउटा नागरिक बडापत्र भनेको अब सरकारी कार्यालयहरूमा अनिवार्य हो। त्यो चाहिँ अब ऐन नियममा पनि छ, नागरिक बडापत्र चाहिँ अनिवार्य रूपमा हुनुपर्छ भन्ने किसिमको छ। त्यो हुनाले हामीले बाहिरपट्टि हामीले पुरै नागरिक बडापत्रहरू सबैले देख्ने हिसाबले बनाएका छौँ। र अर्को कुरा अब जस्तै सिसिटिभी क्यामेराको पनि हामीले जडान गरेका छौँ, भित्र बाहिर त्यो पनि हामीले व्यवस्था गरेका छौँ। फाइलको यसरी प्रत्येक व्यक्तिलाई हामीले कुपनहरू दिने गरेका हुन्छौँ। लेमिनेसन गरिएको छ, यो पानीले पनि के हुँदैन।